होइन।
कस्तो कुरामा, कस्तो खालको कुरामा चाहिँ कुरा गरौँ त?
होइन, एउटा बरु देशको बारेमा कुरा गरौँ होइन, हामी देशवासीको बारेमा कुरा गरौँ। ल म एउटा कुरा गरिदिन्छु ल, जस्तै अहिले राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो रवि लामिछानेजीको होइन, उहाँहरूको एउटा समानुपातिक एउटा निर्वाचन हुन गइरहेछ।
ल गर्नुहोस् के कुरा
त्यसमा मेरो एकदमै अनन्य मित्र डाक्टर रूपक घिमिरे पनि उठ्नु भएको छ दलितको उसबाट होइन।
कोटाबाट
हजुर, डाक्टर रूपक घिमिरे उहाँ पनि कलाकार हो है, पहिला हिरो पनि खेलिसक्नु भएको मान्छे हो होइन। उहाँ अब फिल्म प्रड्युसर पनि गर्नुहुन्छ होइन, र डक्टर पनि हुनुहुन्छ। यो छाला तथा होइन यो कपाल सम्बन्धी पनि उहाँले हेर्नुहुन्छ। बरु उहाँको बारेमा कुरा गरौँ न। राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले RSP भन्ने एउटा प्ले स्टोरबाट एप डाउनलोड गर्नुपर्छ। त्यो डाउनलोड गरेर होइन राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावमा हाम्रो डाक्टर रूपक घिमिरेलाई भोट हाल्नु। त्यो भोट चाहिँ फेरि के उहाँलाई विजय गराउँ, अत्याधिक बहुमतले विजय गराउँ होइन।
उहाँलाई चाहिँ विजय गराउँ होइन, तपाईँको भनाइ अहिले
त्यो भोट हाल्ने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको जो जो सदस्य हुनुहुन्छ नि उहाँहरूले हाल्ने हो। म त फेरि
उहाँले मात्रै हाल्ने, अरूले चाहिँ नहाल्ने, अरू पार्टीकाले नहाल्ने उसो भए।
होइन त्यो आन्तरिक हो नि त, त्यो मलाई त्यस्तो लाग्छ। RSP app भन्ने डाउनलोड गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको होइन, RSP app download गरेर त्यहाँ समानुपातिकको उम्मेदवारमा डाक्टर रूपक घिमिरेलाई भोट हाल्नु होला, अत्याधिक मतले जिताउनु होला। एकदम भर्खरको केटा हो फेरि डाक्टर रूपक घिमिरे भनेपछि एकदम बुढो मान्छे ऊ भन्ने सोध्ला होइन, होइन जेनजी तिमीहरूको उमेरको मान्छे हो। र यो डक्टरी पेसामा होइन कस्तो कस्तो असाध्यै छालाको रोग पनि उहाँले निको पार्नुहुन्छ क्या। तिमीहरूको कपाल झराएको छ कि छैन, कसको कपाल झराएको छ भने होइन कपाल सम्बन्धी उपचार पनि गर्नुहुन्छ क्या उहाँले। र एउटा समाजसेवी पनि हो, एउटा जेनजी युवा हो होइन। त्यस्तो मान्छे म त राम्रो मान्छेलाई जहिले पनि सपोर्ट गरिदिने हो क्या।
ओके दाइ, तपाईँले भन्दै
अनि डाक्टर रूपक घिमिरेलाई सबले RSP app download गरेर होइन राष्ट्रिय स्वतन्त्र पार्टीमा जति पनि मान्छे हुनुहुन्छ उहाँहरूले उहाँलाई भोट हाल्नु होला। मैले हिजो पनि रवि लामिछाने
अत्याधिक बहुमतले विजय गराउनु होला होइन उसो भए।
र रासोपाको बारेमा हिजो मैले थुप्रै मिडियामा बोलेको थिएँ। मलाई रासोपाका थुप्रै मान्छेहरूले कल गर्नुभयो होइन, धन्यवाद पनि दिनुभएको थियो। जुन रवि र बालेन भेट भएपछि म यति खुसी भएको थिएँ कि होइन, किनभने उहाँहरू मिल्नु पर्थ्यो।
ओके, तपाईँले अब उसो भए अब प्रधानमन्त्री चाहिँ को बन्ला त, बालेन शाह अथवा रवि लामिछाने? कतिपयको भनाइ के छ, सोचाइ के छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भेट भइसके पछाडि यति बेला बालेनलाई त प्रधानमन्त्रीको अफर गरे भन्ने खालको पनि न्युजहरू आइरहेछ
उहाँहरू मिल्यो भने मेरो विचारमा प्रधानमन्त्री चाहिँ अहिलेलाई बालेन शाहलाई बनाउँदा ठिक हुन्छ।
होइन। जेनजीले त सडकबाटै बनाउनु पर्यो भनिरहेका थिए नि, त्यसलाई किन डराए त बालेन शाह?
तिमीले फेरि रवि लामिछाने र बालेन शाह भन्यौ होइन, त्यो अप्सनमा मैले भने बालेन शाहलाई बनाउनु हुन्छ। म त के भन्ने मान्छे हो नि होइन, अस्ति जेनजी आन्दोलन भयो नि, जेनजी आन्दोलनपछि युवाहरूको जमाना हो क्या। ऊ डक्टर के अरे डक्टर हाम्रो
तर त्यति बेला त बालेनलाई त सडकबाटै युवाहरूले खोजिरहेका थिए त, प्रधानमन्त्रीको अफर गरिरहेका थिए, तर किन डरायो भन्ने कुरा हो क्या।
होइन, म त जेनजीको सपोर्टरमा हो क्या। अबको प्रधानमन्त्री डाक्टर रूपक घिमिरेलाई बनाउँदा नि हुन्छ, जेनजी युवा हो क्या। अस्ति त्यत्रो जेनजी युवाहरूले होइन दर्जनौँले आफ्नो प्राणको आहुति दिए, बलिदानी दिए होइन, लास्टमा मन्त्री प्रधानमन्त्री को बने त्यही बुढाखाडा बने। म त डाक्टर रूपक घिमिरे जस्तो मान्छे प्रधानमन्त्री बन्नुपर्छ भन्ने मान्छे हो, किनभने उहाँ सक्षम पनि हुनुहुन्छ।
ए उसो भए बालेन शाह रवि लामिछाने चाहिँ पछि हट्नुपर्छ, बिहा गर्नुपर्छ है,
अनि तिमीले अप्सन दिएको थिएन, त्यही मैले रूपक घिमिरेको कुरा गरेँ। तिमीले रवि र बालेनको कुरा गर्यौ होइन, यसमा चाहिँ मैले के भने रविको अहिले अलिकति अनेकौँ अदालती बखेडाहरू धेरै छ नि त, त्यो हिसाबले भने मैले रवि फेरि रवि लामिछाने नराम्रो भन्न खोजेको होइन क्या।
मुद्दामा एमएलआर छ।
अहिलेको सिचुएसनमा यदि रवि र बालेन मिल्ने हो भने चाहिँ होइन, बालेनलाई प्रधानमन्त्री, रवि लामिछाने दाइ त अहिले सभापति अलरेडी हुनुहुन्छ नि होइन, उहाँ सभापति, बालेन शाह प्रधानमन्त्री बन्ने हो भने होइन यो देश साँच्चीकै सिङ्गापुर बन्छ क्या।
ओके, तपाईँले भन्दाखेरि रासोपामा बालेन शाह आउला नि त्यो पार्टीमा प्रवेश गर्न,
त्यो चाहिँ मलाई थाहा छैन। अस्ति उहाँहरूको भेट भएदेखि देखेर एकदमै खुसी लागेको थियो होइन। अब त बालेन शाहसँग त्यो 6 घन्टाको मिटिङ एउटा देखाउनको लागि मात्रै नहोस् क्या, किनभने मान्छेहरूले यो रासोपाको स्टन्टबाजी हो, यो नौटङ्की हो भनिरहेको छन् क्या। हिजो मैले त्यो थुप्रै मिडियामा यो बोलेको थिएँ, एकदम प्रशंसा गरेको थिएँ रवि लामिछाने र रासोपाको। त्यहाँ मलाई कतिले भेटेर भन्यो, अहिले पनि दिउँसो दिउँसभर होइन जहाँ जहाँ गयो त्यही भन्यो क्या, जय तैँले भन्न त यो भनिस्, तर यो रासोपा र रवि लामिछानेको नौटङ्की मात्र हो, बालेन शाहलाई देखाएर मान्छे कार्यकर्ता भित्राउने अनि भोट त्यो मान्छेमा त्यो परिरहेको रहेछ क्या।
त्यो पनि हुनसक्छ जतै
त्यही भएर म रासोपा र रवि लामिछाने दाईलाई के भन्न चाहन्छु भने होइन, यसलाई नौटङ्कीमा मात्रै सीमित नहोस्, यो साँच्चै के होस् क्या। बालेन मात्रै होइन, कुलमान घिसिङ, हर्क साम्पाङ, गोपी हमाल, रेणु दाहाल, ज्ञानेन्द्र शाही सबलाई ल्याउँ क्या, राम्रा युवाहरू जसले केही गर्न सक्छ क्या।
गोपी हमाल
म त दुर्गा प्रसाईलाई नै लिएर भन्छु, देशलाई माया गर्ने मान्छे हो दुर्गा प्रसाई पनि होइन, जसले राम्रो काम गर्छ उनीहरू एकजुट हुने हो क्या। अनि त्यही भएर म यो कुरा गर्छु। तर मैले हिजो त यो भन्दाखेरि होइन धेरैले के भन्यो भने होइन, रासोपा भनेको नम्बर 1 नौटङ्की पार्टी हो एकदम होइन, जनताको।
तपाईँलाई त्यही लाग्छ? तपाईँलाई पनि?
मलाई अलिकति हिजो त्यत्रो मिडियामा बोले है, अहिले झसङ्ग भइरहेको छु क्या, ए कता यही त होइन, नत्र मैले होइन हिजो म खसी काटेर भोज खुवाउँछु भने यार मैले सबैलाई, रवि र बालेन मिल्ने भयो भनेर खुसीले क्या, हाम्रो देश त खत्तम भइसक्यो नि त, भ्रष्टाचारी नेताहरूले खत्तमै बनाइसक्यो।
किन दाइ, के को लागि त्यो चाहिँ? उसो भए यदि रवि र बालेन मिल्यो भने तपाईँ चाहिँ खसी काटेर सबैले भोज खुवाउनुहुन्छ होइन?
मेरो तर्फबाट मैले हिजो त्यत्रो 20-25वटा मिडियामा पनि मैले बाचा गरेको छु होइन, आज पनि छ नि 15-20वटा त होइन। सबैलाई
कतिपयले के भन्छन्, यो जयकिशन बस्नेत गफ मात्रै दिन्छ भन्छन् क्या।
रासोपा 79मा चुनाव उठ्दाखेरि सिलौटो कटेज र क्विन्स किचनमा कतिवटा खसी ढालेँ मैले, तिमीहरूले खाएको थियौ त थिएनौ? पहिला त म सपोर्टर हो नि त, तिमी कता गएको थियौ होला, ऊ ईश्वरहरूले खाएको थियो त होइन ईश्वर।
मैले चाहिँ खान पाएन है त।
अनि म त्यो बेला मान्छेले के भन्दैन, रासोपा र रवि लामिछानेले जयकिशनलाई पुरा पैसा पेलिरहेको छ अरे, यत्रो पेल्नु, एकल फोन त गरेको थिएन, thank you त भनेको थिएन होइन। सिलौटो कटेज र क्विन्स किचनमा गएर त्यो बेलाको 79 सालको अहिले पनि फाइल पल्टाएर हेऱ्यो हुन्छ क्या, हरेक दिनको कति मैले लाखौँ सिद्धाएको छु के। म त पैसा तिर्छ, सबै मिडिया आउँछन् ती खाने हो।
नगर
जसले रासोपा र रविको प्रशंसा गर्छ बोलाउँथेँ म, त्यहाँ खाजा खाने त खायो, त्यो बेला फेरि म पनि दारू मास्टर होइन, बियरको बिल मात्र त्यहाँ लाखौँको छ क्या। अनि सबै त्यहाँ मान्छे हुँदैन, हरेक दिन 100-200 जना मान्छे जम्मा आउने, घर जाने बेला कोहीले पिज्जा कोहीले बर्गर त्यो समेत घरमा प्याकिङ गरेर लिएर जान्थ्यो क्या, त्यो पैसा नि म तिर्दिन्थेँ। अहिले त्यही मान्छेहरू अहिले होइन घरि कुन पार्टीमा घरि कुन पार्टीमा दुई जिब्रे दुई जिब्रे होइन तिन जिब्रे चार जिब्रे क्या, दोग्ला होइन तिग्ला होइन चौला मान्छेहरू पनि त्यहाँ आउँथ्यो क्या।
होइन, जेनजी आन्दोलनमा पनि त्यत्तिकै भिड देखिन्छ। रवि लामिछाने अस्ति भर्खरै छुट्दाखेरि पनि त्यत्रो भिड देखियो। अनि एमालेको कार्यक्रममा पनि त्यही भिड देखिन्छ, माओवादीको कार्यक्रममा त्यही भिड भइरहेछ चाहिँ के
नेपालमा काम छैन, सबै एउटै मान्छे हो, सबै एउटै मान्छे हो, सबै एउटै मान्छे हो।
मासुभात हो?
अब हामी नेपालीहरूसँग काम छैन होइन, अब मासु भात खान दिन्छ, गाडी चढाएर लिएर जान्छ होइन, त्यसपछि हजार हजारको पत्ता पनि दिन्छ, अनि जाँदैन मान्छे। कैयौँ त्यो आमसभाहरूमा हेर न, काङ्ग्रेसको पनि त्यही मान्छे हुन्छ गाउँबाट बस चढेर आएको, एमालेको पनि त्यही हुन्छ, माओवादीको पनि त्यही हुन्छ, रासोपामा पनि त्यही हुन्छ, राजावादीहरूको आन्दोलनमा पनि त्यही हुन्छ। म त यो मिडियामा लगाएपछि म त छक्क परिरहेको छु कि अनेकौँ चिज देखिन्छ नि त होइन, त्यो कारणले गर्दाखेरि होइन। तर म चाहिँ के भन्छु नि, राम्रो राम्रो मान्छेहरू एकजुट हुनुपर्छ। रवि, बालेन, हर्क, कुलमान यिनीहरू सबै होइन एक ठाउँमा, ज्ञानेन्द्र शाही, दुर्गा प्रसाई, रेणु दाहाल, गोपी हमाल, कसले राम्रो काम गरिरहेछ क्या, उहाँहरू एक ठाउँमा आएर होइन यो देशलाई स्वर्ग बनाऊ क्या। भगवान्ले यो देशलाई स्वर्गै बनाएर पठाएको छ होइन, तर मान्छेहरूले यहाँ नर्क बनाइदियो क्या भ्रष्टाचार गरी गरी।
तपाईँले यी नाम लिएका व्यक्तिहरू आफ्नो पार्टी खोलेर हिँडिरहेका छन्। अब यो चुनावमा भोट चाहिँ कसलाई दिने त क्या? जनता त आफै पङ्गु भइरहेछन् फेरि।
त्यही त हिजोको एक घन्टाको इन्टरभ्यूमा पनि त्यही कुरा भएको थियो क्या, हामी जनता चाहिँ अलमलमा क्या, कसलाई दिने त भोट अब होइन। अब कुलमान घिसिङको भिन्दै पार्टी, भलै उहाँले उज्यालो नेपाल पार्टी म होइन भनिरहेको छ, तर उहाँकै हो, जनता त्यति उल्लु छैन कि होइन, त्यो पत्याउने। कुलमानको एउटा पार्टी, हर्क साम्पाङको एउटा पार्टी, रवि लामिछानेको एउटा पार्टी, बालेन शाहको नि सायद पछि खुल्ला, ज्ञानेन्द्र शाही राप्रपा, दुर्गा प्रसाई भिन्दै अभियन्ता भनेर हिँडिरहेको छ।
भोलि जयकिशन बस्नेतको पनि खोल्नु बेर छैन।
म त खोल्दिनँ हो, म चाहिँ त्यत्रो पैसा छैन यार, म त्यो फोहोरमा मासु भातमा खर्च गर्दिनँ।
ओके दाइ, ओके
अनि मैले भन्नु हिजो पनि भनेको थिएँ, आज पनि भन्छु होइन, यत्रो प्लेटफर्म पाएपछि भन्नै पर्छ होइन। जति पनि अहिले नयाँ मान्छेहरू छ नि, म के भन्न चाहन्छु भने होइन, तपाईँहरू आफू नै ठुलो भनेर इगो लिएर होइन भिन्दै भिन्दै पार्टी खोल्नुहुन्छ भने होइन, एक एक सिट पनि आउँदैन ल, ग्यारेन्टी। रासोपाको एक सिट अबको चुनावमा रवि लामिछानेले अझ पनि जित्ला जस्तो लाग्छ है मलाई। कुलमान घिसिङको एक सिट, कुलमान घिसिङ जहाँबाट उठ्यो नि जित्छ, मेरो क्षेत्रबाट उठ्यो भने मै हाल्छु। हर्क साम्पाङले नै जित्छ जस्तो लाग्छ है अझ पनि मलाई होइन। गोपी हमालले नि जित्ला भने, तर एक एक सिटले हुन्छ। अनि आउने को त पुरानै पार्टी होइन, तर यिनीहरू होइन, जस्तै यो औँलाले त के गर्न सकिँदैन नि त, औँलाले घोट्न सकिन्छ क्या, घोट्न अथवा के गर्न सकिन्छ, तर होइन यो पाँचवटा औँला मुक्का बनायो भने त होइन। अस्ति मैले एउटा हिँडै एकजनाको दाँत झारेको थिएँ होइन, मुक्का भएपछि त दाँत झार्न सक्यो नि त। अनि यो सबै मान्छे जम्मा भयो भने यिनीहरूको बहुमत आउँछ हेर होइन, होइन भने एक एक सिट पनि आउँदैन। मैले भने लेखेर राख, मैले भनेको कुरो सबै पुग्छ है। फेरि पहिला पनि मैले जति जे कुरा भनेको छु होइन सब पुग्दै आइरहेछ क्या।
ओके दाइ,
यदि यी रवि बालेन यिनीहरू होइन एउटा फन्डाको लागि, एउटा मिडिया ट्रायलको लागि मात्र हो भने होइन यिनीहरूलाई पछि ब्याकफायर गर्छ होइन। त्यो कारणले रवि र बालेनको कसम म रातभर होइन लाइभ हेरिरहेको थिएँ। हाम्रो सञ्जीव रेग्मी हुनुहुन्छ नि हेडलाइन नेपाल, उहाँको कुन बेला भिडियो आउँछ होइन म पुरा अप टु डेट भएर बसिरहेको थिएँ क्या।
पक्कै पनि।
के भयो, मिल्ने कुरा आयो के भयो, त्यो हेरेर बसिरहेको। जब रवि र बालेन एउटै गाडीमा गयो नि, मा कसम मैले होइन यति खुसी भएर राति मध्य रातमा त्यतिको
तपाईँले डिजे लाएर नाच्न थाल्नुभयो होला है।
एक्लै मनमनै त नाचेँ यार म, मलाई साँच्ची नै म होइन धेरै जीवनमा थोरै टाइम मात्र त्यति खुसी भएको छु, त्यो मध्येको अस्तिको रात पनि हो क्या, त्यति खुसी लाग्यो क्या।
ओके दाइ,
अनि तर यो चिजलाई पछि होइन पदको लागि यिनीहरूले होइन लफडा गर्ने हो भने ऊ गर्ने हो भने चाहिँ होइन, जस्तै मैले अहिले कति रासोपाका नेताहरू पनि इन्टरभ्यू हेरिरहेको छु, उनीहरूले चाहिँ होइन प्रधानमन्त्री त रवि लामिछाने नै हुन्छ, बालेन हुँदैन भनेर इन्टरभ्यू आउनु थालिसक्यो।
तपाईँले यो
त्यो भनेको के हो, भड्काउनु खोजे होइन। त्यही भएर म चाहिँ होइन रवि र बालेन एकदम त्यो लगाम लगाएको घोडा, अहिले मैले यहाँ हुडी लाएर यताउता केही पनि देखाएको छैन नि, यता मात्र देखिरहेको छु नि। रवि र बालेन ठ्याक्कै फेरि होइन लगाम लगाएको घोडा जस्तो होइन सिधा हिँड्नु पऱ्यो कि यिनीहरू दुईजना मिल्यो भने पनि होइन दायाँ बायाँ गऱ्यो भने देशको यो सिङ्गापुर भन्दा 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 झिङ्गापुर हुन्छ होइन।
दायाँ बायाँ गऱ्यो भने लट्ठी खान्छन्। ओके दाइ, तपाईँले भन्दाखेरि
त्यही हो, अब रासोपाको कुरा गर्दा गर्दै फेरि अब मेरो मित्रको कुरा निकालिदिइहालेँ, डाक्टर रूपक घिमिरेलाई होइन सबले योपालि समानुपातिकमा होइन उहाँलाई अत्याधिक बहुमतले जिताउनु होला, किन होइन सबले होइन यङ मान्छे चाहियो, यङ मान्छे चाहियो भन्छ। डाक्टर रूपक घिमिरे त यङ मान्छे हो होइन, उहाँलाई जिताएर समानुपातिकबाट रासोपामा एकदमै होइन जति पनि कार्यकर्ताहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ होइन, आरएसपी एप डाउनलोड गरेर डाक्टर रूपक घिमिरेलाई अवश्य भोट हाल्नु होला। यदि म रासोपाको सदस्य म भए होइन म कसम भोट हाल्थेँ होइन, मैले सोधे पनि थिएँ डाक्टर रूपक घिमिरेलाई, म अहिले सदस्यता लिनु मिल्छ भनेर क्या, किन भन न भोट हाल्नलाई।
ओके दाइ, ओके दाइ, तपाईँले भन्दैको दाइ तपाईँकै क्षेत्रको अलिकति कुराकानी गरौँ। अब टोपी खोलिदिँदा पनि हुन्छ होला, पसिना आउँछ तपाईँको पत्रकारिता क्षेत्रको कुरा गर्दाखेरि होइन।
मलाई आउँदैन होइन, मलाई यो हुडी भनेपछि यो टोपी लाउनकै लागि बनायो होइन, यताबाट स्याट हानिरहेको छ, यहाँ आनन्द भइरहेछ
अलिक